नम्बर 11 स्थित कपन पैँटारको यो भूमिमा चाहिँ यो तपाईँ देख्न सक्नुहुन्छ यो पराल, जुन पराल चाहिँ यो हामीले यहीँ बारीमै चाहिँ धान लगाएका थियौँ भने यो धानबाट बनेको पराल हो यो। र यो परालहरूबाट चाहिँ अब हामी गुन्द्री बन्ने एउटा कार्यक्रम सञ्चालन गर्दैछौँ खेलाडी भाइ बहिनीहरूसँग सहकार्य गरेर भनेदेखि यो गुन्द्री बन्ने कार्यक्रममा तपाईँहरू जो कसैलाई गुन्द्री बन्नु सिक्न इच्छा छ भने हामीलाई सम्पर्क राख्नुहोला। अब हामी निकट भविष्यमा नै यो गुन्द्री बन्ने कार्यक्रम खेलाडी भाइ बहिनीहरूसँगै लिएर आउँदैछौँ र त्यसैको लागि यो सुकाउँदै गरेको यो परालको मुठा र यो पराल अस्ति परेको अविरल वर्षातको कारणले गर्दाखेरि कुहिन थालिसकेको थियो भनेदेखि जस्तो छ त्यस्तै परालबाट अब हामी गुन्द्री बन्ने कार्यक्रम सञ्चालन गर्नेछौँ। त्यहाँ निराकार होस् महेश केसी। कुहिएर जात्रा क्यान्सल त के क्यान्सल, अब यसलाई मिलाएर यसो गर्नुपर्छ। अब
पानीले क्या दिएको 3 दिन कि 4 दिन पानी।
खै गऱ्यो नि त। ल ऊ हाम्रो प्रियालाई कृति गुरु लानुहुन्छ है, कृति गुरुसँग जानु। ल राई गुरु हाम्रो फेजोङलाई सोधेछ भन्नु होला, लिमुनीलाई सोधेछ भन्नु, लिमुनीलाई। बाई बाई छोरीहरू, see you, have a good day. राम्रोसँग चाहिँ आजको दिन बिताउनु होला सबै गुरुहरू। आज भने साङ्निमाले राम्रोसँग ध्यान गर्यो, अब आज चप्पल लगाएको छ, 50 रुपियाँ फाइन तिर्नुपर्छ। अब बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 स्थित कपन पैँटारको यो भूमिमा गजबसँग चाहिँ यहाँ धान झुलेको थियो। धान झुलिसकेपछि त्यो धानलाई काटेर चाहिँ अब हामीले चाहिँ यो पराल बनिसकेको छ। यो पराललाई चाहिँ अब हामीहरूले चाहिँ नि गुन्द्री बन्ने कार्यक्रम चाहिँ सञ्चालन गर्दैछौँ। त्यति राम्रो त भइसकेको छैन, किनभने हिजो अस्ति परेको अविरल वर्षाको कारणले गर्दाखेरि यो गुन्द्री बन्ने पराल चाहिँ सबै कुहिसकेको छ भनेदेखि अब यो 7 मुठा जति पराल चट्ट लाएर 1 मुठा, 2 मुठा, 3 मुठा, 4 मुठा, 5 मुठा, 6 मुठा, 7 मुठा, 7 मुठा परालको चाहिँ हामी जस्तो बन्छ जे बन्छ त्यस्तै प्रकारको गुन्द्री बन्ने कार्यक्रम चाहिँ हाम्रा खेलाडी भाइ बहिनीहरू साथी राखेर खेलाडी भाइ बहिनीहरूलाई पनि सिकाउने प्रयत्नमा जुट्नेछौँ भन्न चाहन्छु। त्यहाँ निराकार होस् महेश केसी। तेक्वान्दो डोजाङ भनेर राई गुरु चाहिँ बिहान बेलुका बिहान बेलुका आइरहनु भएको छ, पढाइ चाहिँ हावा खाला है राई गुरु, पढ्नुहुन्छ नि राई गुरु? गुड गुड, ल ल राई गुरु त अब खत्रै हो नि राई गुरु। आज निमा गुरुको चाहिँ एकदम मजाको पसिना निकालेर ट्रेनिङ गराएछ, आज चाहिँ ठिक भएछ ल। अनि बिहान उठेपछि चाहिँ ब्रस गर्न नबिर्सुनु है, दाँत मार्न नबिर्सुनु, दाँत सरक्क मार्नु अनि त्यसपछि सरक्क मुख दुख धुनु अनि ह्यान्सी भएर आउनु। आज हाम्रो साङ्निमा गुरुलाई पनि एकदम ट्रेनिङ पुगेको छ आज।